बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। म अब त्यही हो, आफ्नो त बेस्ट त मैले दिएकै हो, जुन कुरा तपाईँहरूले पनि हेर्नु भएको छ। उसले भन्दा म आफ्नो राम्रो दिएर म चाहिँ उसलाई चाहिँ बिट गर्छु भन्ने हुन्छ नि त होइन मनमा त। उहाँहरूको त्यो कमेन्ट एकदम राम्रो थियो, दुईजनालाई बराबर थियो। तर यसपालिको सिजन चाहिँ अब टिम राजुले नै जितोस् होइन। हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ।
नमस्कार, मजाको टिभी अनि इन्टरटेन नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, पक्कै पनि हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। भोइस अफ नेपाल सिजन 3बाट बाहिरिनुभएका सुमधुर स्वरका धनी योगेश लामा हुनुहुन्छ र उहाँ चाहिँ टिम राजुबाट हुनुहुन्थ्यो। आज चाहिँ हामी समग्रमा उहाँको भोइस अफ नेपाल सिजन 3को एक्सपिरियन्स सँगसँगै अन्य धेरै कुराकानी जोड्ने प्रयास गर्नेछौँ। योगेशजी, तपाईँलाई स्वागत छ।
धन्यवाद अनि नमस्कार। लासो फ्याफुल्ला। मजाको टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट मिठो सम्झना।
के छ हालखबर, आराम हुनुहुन्छ?
ठिकै छु।
एकदम स्माइलिङ फेस तपाईँको होइन, स्वर पनि त्यत्तिकै मिठो, सुमधुर स्वरको धनी। दर्शकले चाहिँ के भनिराख्नु भएको छ यति बेला तपाईँको चाहिँ भोइस अफ नेपाल सिजन 3बाट यात्रा टुङ्गिएकै भनौँ न होइन, बाहिरिनु भएको छ तपाईँ, कस्तो लागिरहेछ त?
अब मलाई पर्सनली पनि के लाग्छ भने अब भोइस अफ नेपालमा जानु नै सबभन्दा, त्यसको ब्लाइन्ड अडिसन पार गर्नु नै सबभन्दा ठुलो कुरा हो, त्यो ठाउँमा पुग्नु नै सबभन्दा ठुलो कुरा हो। र अर्को कुरा चाहिँ अब दर्शक श्रोताहरूले पनि त्यही भनिराख्नु भएको छ र मलाई पनि पर्सनली त्यही लागेको छ कि ब्याटलबाट the voice of नेपालको त्यो स्टेजबाट आउट भए पनि म सङ्गीतबाट कहिले आउट भएको छैन होइन। म त्यहाँबाट आउट भए पनि अब दर्शक श्रोताहरूले मलाई गर्ने माया त मैले पाइरहेकै छु। त्यही हो।
यति बेला तपाईँको परिवारको रेस्पोन्स चाहिँ कस्तो आएको छ? एक्सपेक्टेसन थियो होला पक्कै पनि उहाँहरूको पनि होइन, भोइस अफ नेपाल सिजन 3मा गइसकेपछि ग्रान्ड फिनाइलसम्म पुग्छ कि भन्ने त्यो एउटा हुन्छ नि त, धेरैको त्यो चाहना पनि थियो होला।
हजुर हजुर हजुर।
यति बेला परिवारको रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ?
अब यस्तो हो, ब्याटल भन्ने बित्तिकै अब दुईजनाको हुन्छ, फाइट हुन्छ होइन। अब म आउट भए पनि म खुसी नै छु, तर चाहना कसले हुँदैन कि जितौँ भन्ने होइन। जित्ने चाहना त थियो र पनि अब म आउट भएँ। आउट हुँदा पनि अब मेरो फ्यामिली खुसी नै हुनुहुन्छ सबैजना होइन। किनभने त्यो हार पनि एउटा जितको एउटा सङ्केत हो। मलाई पनि त्यही लाग्छ, मेरो फ्यामिलीले पनि त्यही भन्नुहुन्छ।
ओके, तपाईँको नामको बारेमा चर्चा गरौँ न है त।
हजुर।
मैले भन्न चाहिँ तपाईँलाई इन्ट्रोड्युस गर्दा चाहिँ योगेश लामा भने, तर तपाईँले चाहिँ आफ्नो नाम चाहिँ भोइसमा योगेश बहादुर तामाङ दिनुभएको थियो। के हो खास कुरा, के हो राज?
योगबहादुर तामाङ। खास कुरा चाहिँ यस्तो थियो, मेरो सानोमा दुईवटा नाम चाहिँ मेरो एकदमै मायाले पाएको नामहरू हो। यो योगेश लामा भन्ने नाम चाहिँ मेरो म्युजिकल सर्टिफिकेटमा योगेश लामा छ, जताततै मलाई योगेश लामा भनेर चिन्छ। र अर्को कुरा चाहिँ अब योगबहादुर तामाङ छ अर्को मेरो नाम चाहिँ होइन। त्यो नाम चाहिँ मलाई सानोमा आमाले एकदमै माया गरेर राखिदिनु भएको नाम हो। दुइटै मैले मायाले पाएको नाम हो। दुइटै नामलाई मलाई एकदमै बढी प्यार लाग्छ।
अझ म्युजिकल क्षेत्रमा चाहिँ अलिकता हुन्छ नि त, योगेश लामा नै भनेर तपाईँ इन्ट्रोड्युस हुनुभयो, त्यो कारणले योगेश लामा चाहिँ अलिकता प्यारो लाग्ने हो कि तपाईँलाई?
होइन, यस्तो हो, अब आमाको आशीर्वाद नभएको भए म होइन यहाँसम्म आइपुग्दैन थियो। आमाले एकदमै प्यार गरेर दिएको नाम हो योगबहादुर तामाङ। र अर्को चाहिँ दर्शक श्रोताहरूले भन्दा पनि अब हुन्छ नि, गीत गाउँदा गाउँदै अब योगेश लामा साथीहरूले पनि लामा लामा भन्ने भयो होइन। अनि सर्टिफिकेटहरूमा पनि त्यही लामा लेख्यो, योगेश लामा भयो कि। त्यसो हुँदाखेरि चाहिँ अब दुइटै नाम मलाई बराबरी प्यारो नै छ।
तपाईँ चाहिँ टिम राजुबाट हुनुहुन्थ्यो, के भन्नुभयो त राजु, कोच राजुले तपाईँ आउट हुँदा कस्तो प्रतिक्रिया दिनुभयो?
हजुर।
अन्त्यमा के भनेर हुन्छ नि त एउटा त्यही टिम भएको हिसाबले पनि?
अब यस्तो, अब ब्याटल त अब सबैले हेर्नु भएको छ होइन, मैले मात्र होइन सबैले जज गर्नुभएको छ। ब्याटल हेरेर नै अब त्यो अब थोरै कमजोरी मेरो थियो होला, थोरै कमजोरी उहाँको थियो होला, केही चिजहरू थियो होला उहाँलाई अगाडि लानुपर्ने होइन। त्यसकारण उहाँ अगाडि जानुभएको छ। म आउट भए पनि उहाँलाई चाहिँ अब जितको शुभकामना छ मेरो तर्फबाट होइन। किनभने उहाँ मेरो एउटा साथी हुनुहुन्छ, एउटा प्रतिस्पर्धी मात्रै नभएर एउटा मिल्ने साथी पनि हुनुहुन्छ। हामी त नेपालबाट, उहाँ त सिक्किमदेखि आउनु भएको छ होइन। म अब त्यही हो, आफ्नो त बेस्ट त मैले दिएकै हो, जुन कुरा तपाईँहरूले पनि हेर्नु भएको छ, अब आम दर्शकले हेर्नु भएको छ। र पनि अब बेस्ट दिँदा दिँदै पनि बेटर, हु is better भन्ने कुरा हुन्छ।
अब हाम्रो कोच राजु लामा उहाँ एकदमै अब सक्षम हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ यो कुराहरूमा होइन, कसलाई अगाडि लाने भन्ने कुरामा उहाँलाई बेटर देन the best उहाँ लाग्यो होला, त्यस कारण उहाँलाई लग्यो होला जस्तो लाग्छ।
ब्लाइन्ड अडिसन पनि पार गरिसक्नु भएको थियो, ब्याटलमा आइपुग्दा चाहिँ हुन्छ नि अब चाहिँ ब्याटल सुरु भयो है भन्दा चाहिँ त्यो मनमा चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई?
खास चाहिँ मलाई यस्तो भएको थियो, अब ब्लाइन्डमा चाहिँ मैले आफूले चाहेको जस्तो चाहिँ मैले दिन सकेको थिएन होइन, चाहेर पनि, किनभने मेरो के प्रब्लम थियो घाँटीमा होइन। अनि मैले चाहिँ अब ब्याटलबाट आउट भए पनि अब केही चाहिँ राम्रै गरेर आउट हुन्छु भन्ने मेरो प्लानिङ थियो। अब डर त अलिअलि त लागिहाल्छ, किनभने त्यो परीक्षा हो होइन, परीक्षामा जो पनि हतोत्साहित हुन्छ त्यो
ब्लाइन्ड र हुन्छ नि ब्याटल कम्पेरिजन गर्दा चाहिँ ब्याटलै डर लाग्दो थियो?
अब दुइटै बराबरै थियो, किनभने अब ब्लाइन्ड पनि अब सेलेक्ट भएन भने ल यो मान्छे गएको थियो सेलेक्ट भएन भन्ने हुन्छ होइन। अनि ब्याटल पनि अब दुईजना बिचमा प्रतिस्पर्धा हुन्छ होइन, अनि अब आउट भयो भन्ने हुन्छ त्यो। तर पनि अब आफ्नो मनमा त हुन्छ नि त, उसले भन्दा म आफ्नो राम्रो दिएर म चाहिँ उसलाई चाहिँ बिट गर्छु भन्ने हुन्छ नि त होइन मनमा त। र पनि उहाँ सेलेक्ट हुँदाखेरि म खुसी छु, आउट हुँदा पनि ह्याप्पी नै छु।
तपाईँलाई चाहिँ अब म अगाडि बढ्दैछु, ब्लाइन्डबाट ब्याटलमा पुगेँ हुन्छ नि त, अब ग्रान्ड फिनाल नै पुग्छु कि भन्ने त्यो एउटा आत्मविश्वास चाहना चाहिँ कतिको थियो?
अब त्यही हो, अब प्रतिस्पर्धामा जाँदाखेरि अब जसलाई पनि त्यही त हो नि, मलाई मात्र होइन सबैलाई पनि अलिकति अगाडि पुगौँ भन्ने त हुन्छ नि सबैलाई पनि होइन। त्यो मनमा त थियो होइन, अब नपुग्नु त्यो अब छुट्टै कुरा भयो, तर मनमा त रहर त भइहाल्छ नि होइन।
के कुरामा चाहिँ तपाईँ चुक्नुभयो जस्तो लाग्छ?
अब यस्तो होला, अब सबै कुरा हेरेर अब त्यो त मलाई पनि थाहा छैन होइन, मैले भनिहालेँ मेरो आफ्नो बेस्ट दिएको हो होइन, बेस्ट दिँदा दिँदा पनि म आउट भएको। अब त्यो कुरा बाँकी कुराहरू चाहिँ उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ, दर्शक श्रोताहरूले नै मूल्याङ्कन गर्नुहुन्छ, त्यही हो।
अरू कोचको चाहिँ कस्तो आयो प्रतिक्रिया तपाईँ आउट हुँदा? राजुजी त हुनुहुन्थ्यो नै होइन, उहाँलाई चाहिँ कस्तो रेस्पोन्स दिनुभयो?
हजुर हजुर हजुर। सबभन्दा ठुलो कुरा चाहिँ अब अरू कोचहरूको प्रतिक्रिया हो होइन। मलाई चाहिँ अब प्रमोद सरले पनि यो गीत चाहिँ एकदम म्याच भएको छ तपाईँलाई भन्नुभएको थियो होइन। अनि अर्को अब अर्को चाहिँ अब महागुरु हुनुहुन्छ हाम्रो दिप श्रेष्ठ, उहाँले पनि राम्रो भन्नुभएको थियो होइन। नेक टु नेक थियो हामी दुईजनाकै, उहाँहरूको त्यो कमेन्ट एकदम राम्रो थियो, दुईजनालाई बराबर थियो। तर उहाँहरूको तिनैजनाको प्रतिक्रिया राम्रो भएको हिसाबले चाहिँ हाम्रो कोचलाई पनि अब डिसिसन लिन गाह्रो भएको थियो। त्यसकारण चाहिँ उहाँले एडभाइजरको सहायता लिनुभएको थियो होइन। अनि त्यहाँ चाहिँ अब त्यहाँ सुन्दा र बाहिर सुन्दा केही कमी कमजोरीहरू देखिन्छ नि त होइन। अनि एडभाइजरले चाहिँ अब मेरो केही कमी कमजोरीहरू चाहिँ उहाँले अब देख्नुभयो होला, उहाँले नोटिस गर्नुभयो, त्यसकारण म बाहिर।
जे होस्, जे हुन्छ राम्रोकै लागि हुन्छ जस्तो फिल पनि भयो होला यति बेला चाहिँ, के छ त्यो?
अब मलाई यस्तो छ, अब मैले अघि पनि भने सुरुमा पनि होइन, the voice of Nepal एउटा एकदमै ठुलो प्लेटफर्म हो कि हामी जस्तो एउटा म्युजिकल इन्डस्ट्रीमा चाहिँ स्ट्रगल गरिरहेका मान्छेहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म दिन्छ, जसले चाहिँ सारा संसारलाई चिनाउने एउटा माध्यम हुन्छ। त्यो प्लेटफर्मबाट आउट भए पनि यो सङ्गीतबाट त म आउट भएको छैन होइन। मेरो शुभचिन्तकहरू जति हुनुहुन्छ देश तथा विदेशमा रहेर मलाई माया गर्नुभयो, जतिले सपोर्ट गर्नुभयो, उहाँहरूलाई म निराश हुन दिने छैन कि उहाँहरूको खुसीको लागि म केही कुरा लिएर आउनेछु। त्यही हो, सङ्गीतमा केही गरेर देखाउनेछु म,
ओके, पक्कै पनि होइन, नयाँ केही आउँदैछ।
आउँदैछ।
तपाईँ के उद्देश्यका साथ भित्रिनु भएको थियो भोइस अफ नेपाल सिजन 3मा?
यस्तो अब सबैभन्दा ठुलो कुरो चाहिँ मान्छेलाई पहिचान हो आफ्नो होइन। म दुईवटा नामले म चिनिएको छु होइन। अब म योगेश लामा भनेर चिन्नु पऱ्यो नि त होइन। अब थोरै मान्छेले चिनेको छ भने त्यहाँ चाहिँ गएर धेरै मान्छेले चिनिन्छ भन्ने कुरा हो। त्यही हो प्लेटफर्म, गुड प्लेटफर्मको लागि नै म त्यता गएको।
ओके, भोइसमा गएर चाहिँ तपाईँलाई चाहिँ के पाएँ के गुमाएँ जस्तो लाग्छ?
अब भोइस अफ नेपालमा चाहिँ यस्तो हो, अब मैले भने नि न कति मान्छेले मलाई चिनेको थिएन होइन। उहाँहरूले मलाई चिन्नुभयो, फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ होइन, तपाईँको राम्रो छ भन्नुभएको छ। कसैले चाहिँ अब नेगेटिभ कमेन्ट पनि गर्नुभएको छ होइन, राम्रो भएन भन्ने पनि भन्नुभएको छ। अब त्यही अब सकारात्मक र नकारात्मक दुवै कुरालाई आफूले चाहिँ पोजिटिभली लिएको छु मैले होइन। त्यही हो, त्यस्तै हो।
जे होस्, पोजिटिभ कुरा नै लिएर अगाडि बढ्नु भएको छ तपाईँ।
हजुर, पोजिटिभ नै अब कुराहरूलाई लिएर, पोजिटिभ भाइब्स लिएर म अगाडि बढिरहेको छु। त्यही हो, त्यहाँ गएर पनि धेरै कुरा सिकेको छ मैले होइन, कि म स्टेजमा कसरी पर्फर्म गर्नुपर्छ होइन, त्यो कुराहरू अब धेरै टेक्निकहरू मैले पाएको छु। त्यो टेक्निक त मलाई अब पछि ल मेरो म्युजिकल लाइफको लागि धेरै काम लाग्छ।
भोइस जानु अगाडि चाहिँ तपाईँले कस्तो एक्सपेक्ट गर्नुभएको थियो सिङ्गिङ रियालिटी सोमा होइन? भोइस गइसकेपछि चाहिँ कस्तो पाउनुभयो? एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि।
अब यस्तो म चाहिँ फर्स्ट टाइम गएको हो रियालिटी सोहरूमा चाहिँ, र पनि म बाहिर बाहिर चाहिँ पर्फर्महरू गर्थेँ प्रोग्रामहरूमा, अन्त रियालिटी सोमा त गएको थिएन। अब एक्सपेक्टेसन त त्यही हो, अब राम्रै गर्छु भनेरै गएको हो होइन, राम्रै चिन्छु राम्रोसँग गर्छु भनेर गएको। अब यहाँ आएर आउट हुन्छ भनेर त मैले पहिल्यै भविष्यवाणी त कहाँ गरेको हुन्छ र होइन। त्यही हो, ठिकै छ।
कस्तो पाउनुभयो तपाईँले सिङ्गिङ रियालिटी सोको दुनियाँ?
अब राम्रो छ, अब राम्रो गाउनेलाई, अब राम्रो गीत गाउनेलाई अब राम्रै छ। अब त्यही हो, राम्रो प्रतिभालाई पहिचान गर्ने एउटा माध्यम हो भोइस अफ नेपाल।
भित्रको माहौल कस्तो थियो जब तपाईँ चाहिँ टिम राजुसँग होइन, आफ्नो साथीहरूसँग त्यसरी गीत प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो होइन, कतिको रमाइलो भयो त्यो होस्टेल लाइफ अलिकता हुन्छ नि त, कसरी सेयर गर्न चाहनुहुन्छ दर्शकमाझ तपाईँ?
खास चाहिँ हामी होस्टेलमा चाहिँ बसिएन होइन, होस्टेलमा चाहिँ अलिक पछाडि राख्नु हुँदो रहेछ, त्योसम्म चाहिँ म पुगेन। र पनि अब साथीहरू कहिलेकाहीँ प्र्याक्टिसमा, ब्यान्ड प्र्याक्टिसमा जाँदाखेरि भेट हुन्थ्यो, अब हाम्रो टप 16को साथीहरू भेट हुन्थ्यो, अरू टिमका साथीहरू भेट हुन्थ्यो, सबैजना खुसी हुन्थ्यो, अब रमाइलो हुन्थ्यो नि अब होइन, आफ्नो अनुभवहरू सेयरिङ गर्ने यस्तो त्यस्तो सबै कुरा मजा आउँथ्यो।
टिम राजुसँग, कोच राजुसँग सहकार्य गर्ने मौका हुन त धेरैको चाहना पनि हुन्छ, लेजेन्ड सिङ्गरहरूसँग चाहिँ त्यसरी सहकार्य गरेर अगाडि बढ्ने, तपाईँले चाहिँ टिम राजुसँग सिक्ने मौका पाउनुभयो होइन, यो अवसरलाई चाहिँ कसरी हुन्छ नि त, यो अवसर चाहिँ कस्तो लागिरहेछ तपाईँलाई अहिले यो प्रेजेन्ट सिचुएसनमा चाहिँ?
हजुर हजुर। अब फर्स्टमा चाहिँ अब राजु लामालाई हामीले पहिल्यैदेखि नै चिनेको होइन, तर उहाँले चाहिँ हामीलाई नचिनेको अवस्था थियो नि त होइन। तर the voice of नेपालमा गइसकेपछि उहाँ र हाम्रो सम्बन्ध सुमधुर भयो, उहाँले चिन्नुभयो यो मान्छेको यति प्रतिभा रहेछ होइन। अनि फेरि अर्को कुरा उहाँ जस्तो मान्छेसँग पनि हामी एउटा कोचिङ पाउँदाखेरि हामीलाई एकदमै गर्व खुसी भयो नि त होइन। उहाँ एउटा टप लेभलको सिङ्गर नेपालको होइन, उहाँको एउटा कोचिङ पाउँदाखेरि यति खुसी कि अब त्यो खुसी अब I'm so happy.
पहिलोपटक तपाईँले कोच राजुलाई कहाँ भेट्नुभयो? त्यही भोइसकै दौरानमा हो?
पहिला पहिला चाहिँ एकचोटि हामी स्टुडियोमा भेट भएको थियो, तर त्यति राम्रो चाहिँ हाम्रो चिनजान थिएन। अनि त्यहाँ गए पछाडि अब उहाँसँग चिनजान भयो, अब हामी एउटै जिल्लाको भन्ने चाहिँ थाहा थियो। उहाँ चाहिँ बढी जस्तो उता बाहिर बस्नुहुन्थ्यो नि त होइन। अनि अब र पनि उहाँको कन्सर्टहरू चाहिँ मैले चाहिँ कुनै पनि नछुटेकन हेर्थेँ कि, सबभन्दा मोस्टली चाहिँ राजु लामाकै हेर्थेँ कि म चाहिँ। अनि अब भोइसमा भेट भयो, खुसी लाग्यो,
पहिलोपटक तपाईँले आम्ने सामने जब कुराकानी गर्नुभयो होइन, त्यो बेला चाहिँ कस्तो महसुस भएको थियो तपाईँलाई?
एकदम खुसी लाग्यो, खुसी लागेको थियो। अब आफ्नै जिल्लाको भाइ हुनुहुँदो रहेछ भन्ने खालको कुरा गर्नुभएको थियो होइन। अनि राम्रो गर्नुहोस्, उहाँले त्यही भन्नुहुन्छ सबैलाई, मलाई मात्रै होइन सबैजनाले राम्रो गर्नुहोस्, आफ्नो जे छ त्यो राम्रो बेस्ट दिनुहोस् भन्नुहुन्थ्यो दाइले।
जे होस् उहाँबाट राम्रो कम्प्लिमेन्ट पाउनुभयो, एकदम साथ पनि राम्रो पाउनुभयो। तर साथ पाउँदा पाउँदै पनि योगेशजी बाहिरिनु भएको छ। योगेशजी
अब म बाहिर पनि म दुःखी छैन, म हाँसिरहेको छु नि होइन, त्यही भएर दुःखी छैन।
ओके, ब्लाइन्ड अडिसन सम्झ्यौँ न है, कस्तो थियो त्यो पहिलोपटक?
हजुर।
ओहो, म भोइस अफ नेपाल सिजन 3मा जानलाई अब हुन्छ नि त, त्यो एउटा एक्साइटमेन्ट कस्तो थियो, अलिकति माहौल एक्सप्लेन गरिदिनुहोस् न।
त्यहाँ चाहिँ के हुँदो रहेछ भने मैले अघि पनि भने, म बाहिर स्टेजहरू पनि पर्फर्म गर्थेँ, तर त्यहाँ पर्फर्म गर्नु र बाहिर स्टेजमा पर्फर्म गर्नु धेरै अन्तर पाएँ कि होइन। किनभने त्यहाँ गएर अब एक्जाम हो होइन, अनि अलिकति डर फिल भयो होइन। बाहिर जति पनि पर्फेक्ट गाए पनि त्यहाँभित्र गएपछि चाहिँ अलिकति हतोत्साहित चाहिँ हुँदो रहेछ क्या, अलिक डर चाहिँ हुँदो रहेछ होइन। र पनि अब प्रस्तुत गरियो, सेलेक्ट भयो, खुसी लाग्यो।
तपाईँले चाहिँ कोच राजुकै गीत छान्नुभयो नि
होइन, मैले ब्लाइन्डमा चाहिँ एम बरालको गीत गाएको थिएँ, हजुर, बादलको घुम्टोले।
यम बरालको?
अनि त्यो बेलामा चाहिँ मलाई के, मैले अघि पनि भनेँ होइन, ब्लाइन्ड अडिसन चाहिँ मैले सोचेको जस्तो चाहिँ मैले दिन सकेको थिएन।
कटला फेरि अहिले ल्याङ गर्छ। यम बराल गीत गाउनु छु म फेरि राजु
के अरे गीत पनि गाउनु पाउँ न।
गाउन लाउँछु।
ल।
उसको गाउँ न, के भन्छ, ब्याटलको चाहिँ गाउँ न गीत हुँदैन।
ब्याक हुन्छ हुन्छ, जुन दुईवटा दुई तिनवटा गायो भने
दुईवटा गाउन कतिको सहज हुन्छ?
दुईवटा गाउनै पर्छ, किनभने हाइलाइटमा हाल्नु पऱ्यो नि त। ल ल ओके योगेशजी, तपाईँले चाहिँ ब्लाइन्ड अडिसनमा लेजेन्ड गायक यम बरालको गीत गाउनुभएको थियो है, किन उहाँकै फेरि एकचोटि ल।
अच्छा हजुर।
ओके योगेशजी, तपाईँले चाहिँ ब्लाइन्ड अडिसनमा लेजेन्ड गायक यम बरालको गीत गाउनुभयो होइन, उहाँकै गीत छान्नुपर्ने रिजन चाहिँ के थियो खासमा?
खास चाहिँ गीत सेलेक्सन चाहिँ उताबाट गर्छ, भोइसबाटै गर्छ, अनि हामीले गर्ने होइन, उहाँहरूले त्यही गीत दिनुभयो, त्यही गाएँ मैले।
ए भनेपछि भोइसको नियमअनुसार।
त्यो उहाँको रुल्स अनुसार हामी बसेर गाउनुपर्छ।
त्यही ब्लाइन्ड अडिसनको गीत अलिकति गाउनु मिल्छ त के छ?
हुन्छ। यो गीत चाहिँ मैले त्यो बेलामा अब हुन्छ नि राम्रोसँग गाउन सकेको थिएन होइन।
अब आज योगेशजीले दर्शकलाई एकदम सुमधुर वेमा होइन गजबले सुनाउनु हुनेछ पक्कै पनि।
हुन्छ, थोरै म गाउन चाहन्छु अब होइन। अब गल्ती क्षमा, गल्ती भए चाहिँ म क्षमा चाहन्छु। अच्छा। बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
वाउ, कति मिठो स्वर कहाँबाट आउँछ अझै?
अब यो चाहिँ भगवान्ले दिएको स्वर हो, अब गरी खाऊ भनेर दिएको स्वर हो होइन।
गड गिफ्टेड भनौँ।
अनि अब यसलाई पनि अझै अब हामीले पलिस गर्नुपर्ने हुन्छ होइन, गर्न बाँकी छ होला, गरिरहेको पनि छु। त्यही हो।
मिठो स्वर बनाउनु चाहिँ के चाहिँदो रहेछ खासमा? अब तपाईँ पहिलेदेखि साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ, अझ भोइसले त धेरै कुरा सिकायो तपाईँलाई होइन, के चाहिँदो रहेछ? तपाईँको एक्सपिरियन्सले के भन्छ?
साधनै चाहिन्छ, साधनै गर्नुपर्छ। अब रियाज गर्नुपऱ्यो होइन, रियाजले नै साधनाले नै अब स्वरलाई राम्रो निखारता आउँछ, त्यही हो।
भोइसमा आइसकेपछि चाहिँ कतिको चेन्ज पाउनु भएको छ आफ्नो स्वरमा, आफ्नो टोन क्वालिटीमा?
टोन क्वालिटी त त्यही हो, पहिला जस्तो छ भगवान्ले दिएको त्यस्तै हुन्छ होइन। अनि अर्को कुरा चाहिँ केही टेक्निकहरू चाहिँ अब त्यहाँबाट सिक्न पायो, त्यही हो। अब टोन त अलरेडी आउनु पऱ्यो, गीत गाउने खालको स्वर त पहिलेदेखि नै हुनु पऱ्यो होइन। अनि र पनि अब त्यो गीत गाउने टेक्निकहरू चाहिँ अब भोइसमा गएपछि पनि केही कुराहरू मैले सिकेको छु, जुन कुरालाई चाहिँ मेरो पछि होइन, पछिको म्युजिकल करियरको लागि एप्लिकेसनमा आउँछ, अब प्रयोग हुन्छ, काम लाग्छ।
ओके, चारजना कोच मध्ये एकदम तपाईँलाई बेस्ट कोच को, तपाईँको फेभरेट?
राजु लामा।
भनेपछि योगेशजी चाहिँ पहिलेदेखि राजु लामाको फ्यान।
म हुन त अब सबैको गीत सुन्थेँ, अब लिजेन्ड हुनुहुन्छ अब दिप श्रेष्ठ, उहाँहरूको गीतहरू पनि, प्रमोद खरेल, अब कृष्ण म्यामको गीतहरू, तर मैले मोस्टली चाहिँ वाच गर्ने चाहिँ राजु लामा।
तपाईँलाई याद भएसम्म कहिलेदेखि चाहिँ तपाईँले राजु लामाको गीत सुन्न थाल्नु भएको?
म सानै थिएँ है, हाम्रो चाहिँ खास गरी चाहिँ अब मेरो घर मेलम्ची हो होइन। मेलम्ची बजार जाँदाखेरि सानोमै जाँदाखेरि चप्पल लगाएर जान्थ्यो कि हामी स्कुलमा पनि। त्यो बेलामा हाम्रो चाहिँ अलिकति टाढा थियो स्कुल, अलिक गाह्रो थियो हाम्रो चाहिँ। अनि तल बजारमा हाम्रोतिर चाहिँ गीत बज्दैन थियो, क्यासेटमा गीत बजाउँथ्यो तल, अब हुन्छ नि अडियो पसलहरूतिर। अनि उहाँको सायद तिम्रो बाटोमा जस्तो गीतहरू, तिमीलाई देखेर गीतहरू होइन, त्यस्तो गीतहरू चाहिँ मोस्टली बज्थ्यो कि। अनि अब उहाँलाई भेट्न पाएँ, उहाँ जस्तो सिङ्गर बन्न पाएँ, एउटा मनमा हुन्थ्यो, खुल्दुली हुन्थ्यो कि। अनि सानैदेखि सुन्थेँ गीतहरू त। अब
सानैदेखिको चाहना अहिले पुरा भएको छ होइन, भेटिसक्नुभयो राजुजीलाई।
उहाँसँग त भेट भयो, अब अझै आफू पनि अब इस्टाब्लिस हुनुपर्ने छ। अनि सानोमा चाहिँ मैले अब नारायण गोपालको गीतहरू पनि सुन्थेँ, भक्तराजको गीतहरू, अझै मोस्टली चाहिँ हाम्रो त्यसो लोकगीतहरू पनि गुन्जिने गर्थ्यो होइन, उहाँहरूको गीत पनि सुन्थेँ, सबै खालको गीत सुन्थेँ म त।
तपाईँको बाल्यकालमा गीत सङ्गीतको माहौल कस्तो थियो?
यस्तो थियो हाम्रो चाहिँ गाउँमा एउटा युवा क्लब थियो, जुन क्लबमा चाहिँ हाम्रो दाईहरू मभन्दा अग्रज दाई अङ्कलहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अकेजनली वाइज प्रोग्रामहरू गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ हामीलाई पनि ग्रुपमा डान्स गर्न लगाउनुहुन्थ्यो होइन, अनि गीत गाउन लगाउनुहुन्थ्यो। अब त्यसरी नै प्रेरित भयो क्या, मोटिभेट भयो। दाईहरू नै गाउनुहुन्थ्यो कि, साँझ साँझ परेपछि अब हार्मोनियम बजाएर मादल बजाएर प्र्याक्टिस गर्नुहुन्थ्यो, रिहर्सल हुन्थ्यो होइन। त्यसरी नै मोटिभेसन भयो, एकदमै राम्रो थियो हाम्रो त म्युजिकल।
त्यसपछि बिचमा यो हुन्छ नि त, तपाईँ स्कुल लेभल पढ्दा, कलेज लेभल पढ्दा सङ्गीतमा लागिराख्नुभयो त्यसपछि?
स्कुलमा पनि म अब यस्तो प्रोग्राम भइहाल्यो भने म गीत गाइहाल्थेँ कि, गीत गाउन म भाग लिइहाल्थ्यो। अनि त्यस पछाडि कलेजमा पनि थिएँ। अब पछि चाहिँ अब मैले अब म्युजिक सिक्नै पर्छ भनेर म्युजिक पनि अलिअलि सिकेँ होइन। अनि पछि अब हुर्किँदै बढ्दै गएँ नि त होइन, अब चाहिँ के गरौँ भनेर भोइसमा गयो।
ओके, धेरै प्लेटफर्म छन् नि, सिङ्गिङ रियालिटी सोज छन्, तर तपाईँले चाहिँ भोइस नै चुज गर्नुको रिजन चाहिँ के छ?
खास यस्तो थियो, म अब नेपाल आइडलमा पनि जान लाग्थ्यो, अनि त्यो बेलामा गइएन, म बाहिर गएको थिएँ त्यो बेलामा होइन। अनि त्यसपछि साथीहरूले गाली गर्यो, अब सिजन 1 देखि नै जाऊ भनिरहेको थियो। अनि सिजन 2मा पनि गएन म, अनि सिजन 3मा चाहिँ जानु पऱ्यो भनेर डिजिटल अडिसन दिएको, फ्याट्टै सिलेक्ट भयो।
सेलेक्ट भयो है।
सेलेक्ट भयो। अनि त्यस पछाडि अनि ब्लाइन्डको लागि गएँ, अनि ब्याटलमा आएर आउट भयो।
भनेपछि बाई कोइन्सिडेन्स भनौँ कि के भनौँ?
त्यस्तै भनौँ न। हजुर,
कोइन्सिडेन्सले गर्दा तपाईँले यति धेरै हुन्छ नि त, हुन त तपाईँको गीत सङ्गीतप्रतिको लगाव पनि थियो बच्चादेखि सानैदेखि।
होइन, जाने मन त थियो, जाने मन त थियो रियालिटी सोमा। अब आइडल भए पनि भोइसमा भए पनि एकचोटि चाहिँ जानुपर्छ भन्ने प्लानिङ थियो, किनभने धेरै अगाडिदेखि नै अब चिन्न मन थियो सायद मान्छेहरूसँग होइन। गइयो, अब त्यही हो, एकदम राम्रो अनुभव लिएर आएको छु मैले होइन, त्यही हो, खुसी छु।
ओके, कोचहरू त लेजेन्ड सिङ्गर हुनुहुन्छ होइन, तपाईँले अब हुन्छ नि म्युजिक भिडियोमा बाहिर कन्सर्टमा देखिरहेको कोच र रियलमा भेट्दाको कोचमा चाहिँ कस्तो डिफ्रेन्स पाउनुभयो?
अब उस्तै नै हो, किनभने अब डर चाहिँ डर लागिहाल्छ होइन। अब उहाँहरू पनि अब हामी जस्तै पर्फर्मर हो, अनि उहाँहरू अलिकति अगाडि जन्मेर धेरै मिहिनेत गरेर जानुभएको, हामी अझै मिहिनेत गर्दैछौँ होइन। अनि त्यही हो, उस्तै उस्तै लाग्यो, त्यस्तो छैन।
ओके ओके, अब चाहिँ हामी तपाईँले ब्याटल राउन्डमा गाउनुभएको गीत त्यो सुन्छौँ। पक्कै पनि दर्शक पनि आतुर हुनुहुन्छ होला यो गीतबाट गीत सुन्नलाई। यो गीत रेडी हुनुहुन्छ?
हजुर हुन्छ। अब यो गीत गाउनुभन्दा अगाडि यस गीतका गायक आदरणीय हाम्रो कोच हुनुहुन्छ, the voice of नेपालका कोच आदरणीय राजु लामा। कोच मात्रै नभएर सारा संसारले चिनेको नाम हो होइन। उहाँको गीत उहाँलाई उच्च सम्मान व्यक्त गर्दै अनि ब्याटलबाट सेलेक्ट भएर नकआउटमा जानुभएका मेरो प्रिय साथी नवीन गजमेर, उहाँलाई शुभकामना दिँदै म प्रस्तुत गर्न चाहन्छु।
ओके, पक्कै पनि।
हो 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 हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ, हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्भो भनेर।
वाउ, कति मिठो स्वर!
Thank you.
कसरी आउँछ यति मिठो स्वर, कहाँबाट आउँछ यो गीत भनिदिनु पर्यो दर्शकलाई।
I don't know.
God gifted.
हजुर,
ओके, अब चाहिँ तपाईँको आगामी दिनमा चाहिँ है गीत सङ्गीतको यात्रा कसरी बढ्ला, के छ त तपाईँको अब प्लानिङ?
खास चाहिँ अब म ब्याटलबाट आउट भइसकेपछि लगत्तै मैले गीत गाउने प्लानिङ गरेको थियो। गीत पनि मैले रेडी गरिसकेको थियो। अनि जुन गीत चाहिँ अलिकति डान्सिङ नम्बरको थियो, हाम्रो विमला गुरुङ बहिनी हुनुहुन्छ, उहाँसँग रेकर्ड गरिसकेको थियो। अनि अब यसमा चाहिँ अब ब्याटल आउने बित्तिकै चाहिँ अब भिडियो बनाएर आउट गर्नुपर्छ भनेर प्लानिङ थियो, तर पेन्डेमिकको कारणले रोकिरहेछ। अब चाँडै आउँछ त्यो, चाँडै गर्छौँ हामी।
कतिको एक्सपेक्टेसन छ अब गीत सङ्गीतको यात्रामा चाहिँ? तपाईँले चाहिँ भोइसबाट पनि लोकप्रियता कमाइसक्नु भएको छ, पहिलेदेखि नै सुमधुर स्वरको धनी तपाईँ होइन, स्ट्रगल गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो हो, आफूले जन्माएको छोराछोरीप्रति सबैले माया लाग्छ होइन। जुन अब गीत भनेको हामीले सिर्जना गरेको गीत भनेको हाम्रो छोरा सन्तान जस्तै हो, माया लाग्छ। अब एक्सपेक्टेसन त हुन्छ, अब हेरौँ अब कहाँसम्म पुग्छ त्यो एक्सपेक्टेसन, मिट हुन्छ कि हुँदैन, कोसिस गर्ने हो, त्यही हो।
ओके, भोइसले तपाईँलाई दिएको यो लोकप्रियता सदैव कायम रहोस् होइन। हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
त्यही हो, दर्शक श्रोताहरूलाई अब पहिलादेखि जसरी माया गर्नुभएको छ मलाई होइन, मलाई पनि माया गर्नुहोस्, अनि नेपाली गीत सङ्गीतलाई त्यसै गरी नै माया गर्नुहोस् होइन। The voice of नेपाललाई पनि अब नछुटाइकन हेर्नु होला, एउटा राम्रो रियालिटी सो हो होइन। अब मजाको टिभी हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई अब तपाईँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु भन्छु म होइन। अनि त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, योगेशलाई माया गर्नुहोस् भन्छु, त्यही हो।
ओके, अन्त्यमा चाहिँ तपाईँ टिम राजुबाट हुनुहुन्थ्यो, राजुलाई चाहिँ होइन, कोच राजुलाई केही सन्देश छोड्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब उहाँको टिममा हामी ब्लाइन्डबाट जति टप 16 आएको थियो अनि ब्याटलमा आएर जति पनि आउट भयो होइन, सबैले उहाँलाई त्यही शुभेच्छा दिनुभएको छ। यसपालि चाहिँ यसपालिको सिजन चाहिँ अब टिम राजुले नै जितोस् होइन। अब जति पनि अब मेरो पेरिङ हुनुहुन्थ्यो नवीन गजमेर, उहाँलाई पनि जितको शुभकामना लगायतका सबै साथीहरू हुनुहुन्छ मैले चिनेको साथीहरू, सबैलाई जितको शुभकामना। अनि यसपालि चाहिँ भगवान्ले साथ दिएसम्म टिम राजुले नै जितोस् भनेर म प्रार्थना गर्न चाहन्छु।
ओके, तपाईँको उज्जवल भविष्यको कामना गर्दै thank you so much.
हजुर, thank you.